नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
पोखरामा मंगलबारदेखि टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा टाइगर ग्रुप अफ पोखराको आयोजनामा लिग कप नकआउट सिस्टममा प्रतियोगिता सुरु भएको हो। आगामी फागुन 1 गतेसम्म हुने उक्त प्रतियोगितामा पुरुष तथा महिला गरी कुल 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फ विभागीय team APF, Nepal Police Club, Tribhuvan Army Club र न्यू डायमन्ड एकाडेमीको सहभागिता रहेको छ भने पुरुषतर्फ स्थानीय टोली गण्डकी प्रदेश, नेपाल Police Club, Tribhuvan Army Club तथा एपीएफले प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको उद्घाटन पश्चात बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी वर्षदेखि गण्डकी प्रदेशलाई नीतिगत रूपमै स्पोर्ट्स हब बनाउन लागि पर्ने बताए। मुख्यमन्त्री गुरुङले गण्डकी प्रदेशको भौतिक संरचना, प्राकृतिक सौन्दर्यतासँग साहसिक पर्यटन जोडिने बताउँदै गण्डकी प्रदेश खेलकुदको राजधानी बन्ने सम्भावना भएकाले सोही अनुरूप योजना बनाइएको धारणा राखे।
प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध झापाका सञ्चारकर्मी आन्दोलित बनेका छन्। नेपाल प्रेस युनियन र प्रेस संगठन नेपाल, दाहाल नेपाल समूह सहित पत्रकारका संगठनहरूले मंगलबार झापाको बिर्तामोड स्थित मुक्ति चोकमा प्रदर्शन गरेका हुन्। विरोधी कानून फिर्ता गर, संविधानको रक्षा गर, प्रतिगमन मुर्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री ओलीको संविधान विरोधी कामले प्रतिगमन निम्त्याएको भन्दै सच्याउनु पर्ने माग समेत उनीहरूले राखेका थिए।
बैतडीको दोगडा केदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय भागीरथी भट्टको न्यायका लागि बुधबार अछाममा विद्यार्थीहरूले र्याली निकालेका छन्। अछामको साफेबगर र जिल्लाका विभिन्न स्थानमा विद्यार्थी तथा स्थानीयले पीडित पक्षलाई न्याय दिलाउने उद्देश्यले शान्तिपूर्ण र्याली प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले बलात्कारीपछि भागीरथीको निर्मम हत्या भएको भन्दै तत्काल घटनाको छानबिन गरी दोषीलाई पक्राउ गर्न माग गरेका छन्। र्यालीमा सहभागीले सरकार बलात्कारीलाई फाँसी दे, बढ्दै गयो बलात्कार, अन्धो भयो सरकार भन्दै नाराबाजी गरेका थिए। जिल्लाको विभिन्न स्थानहरूमा भएको प्रदर्शनमा सामाजिक अभियन्ता तथा विद्यार्थीले शान्ति सुरक्षा कायम गर, हत्यारालाई फाँसी दे, संविधानमा टाँसिदे जस्ता नारा लगाएर प्रदर्शन गरेका थिए।
सरकारले सामाजिक सुरक्षा भत्ता बैंक मार्फत भुक्तानी दिने गरेको निर्णयसँगै मुगुका स्थानीय तहमा गएर राष्ट्रिय वाणिज्य बैंकले बचत खाता खोल्ने क्रम बढेको छ। मुगुको 4वटा स्थानीय तहका बस्तीमा गएर राष्ट्रिय वाणिज्य बैंकले स्थानीय तहले बुढाबुढी र बालबच्चालाई लिएर पालिका स्तरका र सदरमुकाममा रहेको बैंकमा गएर खाता खोल्न स्थानीयलाई शास्ति हुने भएपछि पालिका र वडा कार्यालयको समन्वयमा बैंकका कर्मचारी, वडा कार्यालयका कर्मचारी, वडा अध्यक्षको समन्वयमा सोही गाउँपालिकाका वडा स्तरमै गएर राष्ट्रिय वाणिज्य बैंकले सामाजिक सुरक्षा भत्ताको लागि बचत खाता खोल्ने काम सुरु भएको वाणिज्य बैंकले जनाएको छ। सामाजिक सुरक्षा भत्ताको अनियमितताको कुरा उठेपछि सरकारले गरेको बैंकबाटै भुक्तानी गर्ने चाँजो पाँजो मिलाएर सामाजिक सुरक्षाको रकम नियमित हुने देखिएको छ। सामाजिक सुरक्षा कार्यक्रममा विगतदेखि भ्रष्टाचार भएको खबर आएपछि सरकारले बैंक मार्फत रकम भुक्तानी गर्ने व्यवस्था भए बमोजिम गाउँपालिकामा गर्न लागि बचत खाता पनि राष्ट्रिय बैंकका कर्मचारीलाई लिएर वडा स्तरमा पुगेर बैंक खाता सञ्चालन गर्न लागि हो, जसमा कर्मचारीलाई वडा स्तरमा भएको व्यवस्थापन खर्च भने प्रत्येक वडाले 50,000 खर्च गर्ने भएको छ।
कृषि ज्ञान केन्द्र कञ्चनपुरले विभिन्न बालीमा स्थलगत घुम्ती तालिम सञ्चालन गरेको छ। सुदूरपश्चिम प्रदेश सदरमुकामको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशालयको समन्वयमा कृषि ज्ञान केन्द्र कञ्चनपुरले तालिम सञ्चालन गरिरहेको हो। कञ्चनपुर जिल्लामा तरकारी, फलफूल, मसला, उखु, धान, दलहन लगायतको बालीको बारेमा सम्बन्धित किसानलाई विस्तृत जानकारी दिने उद्देश्यले तालिम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर विष्टले बताए। किसानको साँचो गुनासो, समस्या तथा सम्भाव्यताका विषयमा समेत तालिममा छलफल हुने कृषि ज्ञान केन्द्र कञ्चनपुरका कृषि अधिकृत रणबहादुर मल्लले जानकारी दिए। तालिम अन्तर्गत हालै कञ्चनपुरको बेलडाङ्गी नगरपालिका वडा नम्बर 3 भैवामा तयारी बाली सम्बन्धी तालिम सञ्चालन गरिएको छ। उक्त क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी ब्लक कार्यक्रम समेत लागू गरिएको कृषि ब्लक समन्वयन समिति भैवाका संयोजक रामलाल चौधरीले बताए।
पाँचथरको कुम्या गाउँपालिकामा सञ्चालन भएको 5 दिने शिविर सम्पन्न भएको छ। 5वटै वडामा सञ्चालन भएको शिविरबाट 251 जना नागरिकहरूले सेवा लिएका थिए। गाउँपालिकामा अपाङ्गता भएका 46 जनालाई परिचय पत्र वितरण गरिएको थियो। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, कुम्या गाउँपालिका र करुणा फाउन्डेसन नेपालको साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको थियो। विशेषज्ञ चिकित्सकहरूबाट अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, परिचय पत्र वितरण, नवीकरण भएको थियो। शिविरमा फिजियोथेरापी सेवा, नाक, कान, घाँटी तथा आँखा सम्बन्धी समस्याहरूको परीक्षण तथा उपचार सेवा समेत उपलब्ध गराइएको करुणा फाउन्डेसन नेपाल पाँचथर अधिकृत धर्मनारायण शर्माले बताए। शिविरमा लामो दूरीबाट सेवा लिने अशक्त अपाङ्गता नागरिकहरूलाई गाउँपालिकाको तर्फबाट सवारी साधनको समेत व्यवस्था गरिएको थियो। शिविरमा physician doctor Balkumar Subba, physiotherapist Anil Rimal, कान रोग विशेषज्ञ देविन कुमार यादव, आँखा रोग विशेषज्ञ ललन राय, चिकित्सक रामकृपाल शर्मा लगायतले सेवा दिएका थिए।
कलवार समाज पर्साले विभिन्न विपन्न परिवारलाई जाडोबाट बच्नका लागि 150 जनालाई सिरक वितरण गरेको छ। कलवार समाजका पदाधिकारीले एक कार्यक्रमको आयोजना गरी वीरगञ्जको होटल टाउन हलमा 150 परिवारलाई सिरक वितरण गरेको हो। समाजले वीरगञ्ज महानगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र 17 नम्बर वडाका गरिब असहाय व्यक्तिहरूलाई वितरण गरिएको थियो। कलवार समाजले तराईमा अत्याधिक जाडो शीतलहर परेपछि करिब एक हप्तादेखि 500 सिरक वितरण गरेको कलवार समाजका भोला कलवारले बताए। वीरगञ्ज लगायत तराईमा 81 शीतलहर बढ्नुका साथै जाडो बढेपछि कलवार समाजले ज्याला मजदुरी गरेर आफ्नो गुजारा गर्ने गरिब परिवारलाई करिब 7 लाख भन्दा बढीको सिरक 500 थान वितरण गर्दै आएको छ। उक्त सिरक वितरण कार्यक्रममा कलवार समाजका पूर्व अध्यक्ष शिवजी प्रसाद कलवार, समाजका पूर्व अध्यक्ष भोला शाह कलवार, समाजका पूर्व अध्यक्ष विश्वामित्र कलवार, समाजका सञ्जय कलवार, समाजका बाबुराम कौशिक कलवार, जितेन्द्र कलवार, वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नगिना शाह कलवार लगायतहरूको उपस्थिति रहेको थियो।
पोखरा महानगरपालिकाको 8औं नगरसभा सम्पन्न भएको छ। 2 दिनसम्म चलेको नगरसभाले विधानसभामा ल्याएका सबै विधेयक पास गरेको छ। 6वटा नयाँ विधेयक र 17वटा संशोधन विधेयक सर्वसम्मत पास भएको महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले जानकारी दिए। कृषि पूर्वाधार विकास निगम, वातावरण तथा प्राकृतिक स्रोत संरक्षण, पर्यटन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक नयाँ हुन्। आर्थिक कार्यविधि, गण्डकी बहुप्राविधिक शिक्षालय, कर तथा गैर राजस्व, खेलकुद, सहकारी, सुशासन, सहरी योजना, बालबालिकाको अधिकार व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, सार्वजनिक निजी साझेदारी, पूर्वाधार विकास, कृषि व्यवसाय प्रवर्धन ऐन, नगर प्रहरी ऐन, न्यायिक समिति लगायत 17वटा ऐन तथा कार्यविधि संशोधन गरिएको हो। मेयर मानबहादुर जीसीले महानगरको दीर्घकालीन प्रभाव पार्ने कानून यो सभाबाट पास भएको बताए। महानगरको आवश्यकता अनुसार ऐन संशोधन गरिएको उनको भनाइ छ।
सशस्त्र प्रहरी बल इनरवा र सीमा सुरक्षा बल 47 बटालियनले बाबाधाम जाने भक्तजनहरूलाई संयुक्त रूपमा विदाई गरेको छ। वीरगञ्ज महानगरपालिका 25 सिर्सिया काफला पर्सा नेपाल संघले भारतको बाबाधाम लगायत विभिन्न तीर्थस्थलहरूमा प्रत्येक वर्ष जाने गरिन्थ्यो। तर गएको वर्ष कोरोना महामारीले गर्दा नेपालमा कावरिया संघ भारतमा रहेका तीर्थस्थलहरूतर्फ नाका बन्दले गर्दा जान असमर्थ भएको थियो। कोरोना संक्रमणको संख्यामा कमी भएपछि यस वर्ष वीरगञ्जबाट प्रदेश सांसद रमेश प्रसाद कुर्मीको कावरिया मण्डलीबाट भारततर्फ सीमा सुरक्षा बल 47 बटालियनका कमान्डर प्रिय भट्ट शर्माले विदाई गरेका हुन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 स्थित रहेको सिर्सिया नाकाबाट विदाई गरी रक्सौल हुँदै भारतको विभिन्न तीर्थस्थलमा जानका लागि ससम्मान अबिर माला लगाएर कावरिया यात्रीहरूलाई विदाई गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसको अवसर पारेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी कार्यालयले आयोजना गरेको कार्यक्रमका वक्ताहरूले आयोगलाई विवाद रहित बनाउनु पर्ने सुझाव दिएका छन्। आयोगको इटहरी कार्यालयका प्रमुख बाबुराम खतिवड़ाको अध्यक्षता तथा प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा वक्ताहरूले आयोगलाई विवाद रहित बनाउनु पर्ने सुझाव दिएका हुन्। कार्यक्रमका वक्ता विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली लगायतले आयोगमा पदाधिकारी नियुक्त गर्दा समेत राजनीतिक भागबण्डाका आधारमा गरिने परिपाटी अन्त्य गर्नुपर्ने सुझाव दिए। कार्यक्रममा सहभागी स्थानीय तहका प्रमुखहरूले अख्तियारमा परेको उजुरीहरूलाई चाँडोभन्दा चाँडो किनारा लगाउनु पर्ने व्यवस्था गर्नुपर्ने बताएका थिए। अख्तियारमा उजुरी परेको लामो समयसम्म पनि निकासा नपाउँदा काम गर्न कठिन हुने गरेको इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीले गुनासो गरे। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले भ्रष्टाचार न्यूनीकरण गर्दै नियन्त्रण गर्न अख्तियारलाई अझ सशक्त बनाउनु पर्नेमा जोड दिए। सो कार्यक्रममा प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारी, विभिन्न पालिकाका जनप्रतिनिधि, कार्यालय प्रमुख, सञ्चारकर्मी लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो।
झापाली समाज कतारले झापाको अर्जुनधारा 2 का एक क्यान्सर पीडित बालकलाई उपचारमा सहयोग पुर्याउने उद्देश्यले आर्थिक सहयोग गरेको छ। समाजले सोमबार झापाको अर्जुनधारा 2 का क्यान्सर पीडित 9 वर्षीय बालक प्रशान्त सुनारलाई 1,00,105 रुपैयाँ आर्थिक सहयोग गरेको हो। अर्जुनधारा वडा नम्बर 2 का वडा अध्यक्ष रघुनाथ खनाल, झापाली समाज कतारका संस्थापक अध्यक्ष तथा प्रवासी समाज झापाका अध्यक्ष गणेश काफ्ले, कार्य समिति सदस्य सुदर्शन रोक्का, समाजका सहयोगी सुजन खड्का लगायतले संयुक्त रूपमा उक्त रकम पीडित बालकका बुबा विष्णु सुनार तथा आमा सन्तोषी सुनारलाई प्रदान गरेका हुन्। आर्थिक अवस्था नाजुक भएका पीडित बालकलाई उपचारमा केही सहज होस् भन्ने हेतुले समाजले सहयोग गरेको समाजका कार्यसमिति सदस्य सुदर्शन रोक्काले बताएका छन्। मोरङको पथरी शनिश्चरे 2 मा रहेको लर्ड बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सेवा केन्द्र विस्तार गरेको छ। संस्थाले 18औं स्थापना दिवसको अवसर पारेर पथरी शनिश्चरे वडा नम्बर 4 र 7 मा पर्ने किर्तिपुर बजारमा सेवा केन्द्रको स्थापना गरेको हो। सेवा केन्द्रको पथरी शनिश्चरे नगरपालिका नगर प्रमुख दिलीप कुमार राईले सेवा केन्द्रको उद्घाटन गरेका छन्। संस्थाले सोही अवसरमा संस्थाका ज्येष्ठ सदस्य, पूर्व सञ्चालक, उत्कृष्ट बचत कारोबारकर्ता, बाल बचतकर्ता, उत्कृष्ट ऋण कारोबारकर्ता, एकल सदस्य सञ्ज्योति तामाङ, गीता लिम्बू, शर्मिला राई, शान्ति लिम्बू, मीनादेवी चौधरी, कमला लिम्बू र सुषमा धिताललाई प्रति व्यक्ति 2000 का दरले राहत वितरण गर्दै सम्मान गरेको छ। संस्थाले छात्रवृत्ति, पत्रकारिता पुरस्कार, वृद्ध भत्ता, पेन्सन जस्ता कार्यक्रम गर्दै समाजमा आफूलाई छुट्टै पहिचान गराउँदै आएको छ। संस्थाले स्थापना दिवसको अवसर पारेर वक्तित्व कला प्रतियोगिता सञ्चालन गरेको थियो, जस अन्तर्गत वक्तित्व कलामा प्रथम चन्द्र किरातेश्वर माविकी छात्रा सन्ध्या खड्का, द्वितीय प्यागोडा इङ्ग्लिस बोर्डिङ स्कुलकी छात्रा रोशिका ढकाल, तृतीय बाल नमुना इङ्ग्लिस बोर्डिङ स्कुलकी छात्रा सिमरन ढकाल र न्यू प्यागोडा इङ्ग्लिस बोर्डिङ स्कुलका छात्र युगल किशोर अधिकारी सान्त्वना हुँदै क्रमशः 3500, 2500, 1500 र 500 रुपैयाँ पुरस्कार पाए।
धनुषाको जनकपुरमा मैथिली सांस्कृतिक अध्ययन केन्द्र भवनको निर्माण कार्य सुरु भएको छ। मैथिली ब्राह्मण महासभाद्वारा जनकपुर धाममा उपमहानगरपालिका 7मा निर्माण भइरहेको सो भवनको एक वर्षमा निर्माण गरिने लक्ष्य राखिएको छ। 6 तल्ले सो भवनमा हुने पहिलो तल्लामा गृहसभा, दोस्रो तल्लामा देवलोक र तेस्रो तल्लामा मिथिला सङ्ग्रहालय रहनेछ। त्यस्तै भवनको चौथो तल्लामा पुस्तकालय, संगोष्ठी कक्ष, पाँचौं एवं छैठौं तल्लामा आवासीय व्यवस्था हुने बताइएको छ। 11 करोडको लागतमा निर्माण हुने सो केन्द्रको भवनमा निर्माणका लागि जनकपुर धाम उपमहानगरपालिकाले 5 लाख रकम उपलब्ध गराउने र बाँकी रकम चन्दाबाट सङ्कलन गरिनेछ। नगरपालिकाले जग्गा समेत उपलब्ध गराएको छ। प्रदेश 2 का विभिन्न सांसद, स्थानीय निकाय, व्यापारी आदिहरूले सहयोग गर्ने आश्वासन दिएका छन्। जनकपुर धाम आउने पर्यटक एकचोटि मिथिला सांस्कृतिक केन्द्र हेर्न पनि आउने हिसाबले बनाइने मैथिली ब्राह्मण महासभाको योजना रहेको छ। समस्त देवी देवताको लघुचित्र सहितको देवलोक एवं मिथिलाको पहिचान संस्कृति झल्कने भवनको नक्सा तयार गरिएको छ।
नुवाकोटमा ट्राफिक प्रहरीद्वारा सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको निरन्तरता स्वरूप नागरिक केन्द्रित ट्राफिक प्रहरी स्वयंसेवक परिचालन गरिएको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 र 4 बट्टार बजारमा स्थानीय युवाहरूको सक्रियतामा ट्राफिक प्रहरी स्वयंसेवक परिचालन गरिएको हो। जिल्ला ट्राफिक कार्यालयका प्रमुख प्रहरी नायक निरीक्षक सुरेन्द्र विष्टको उपस्थितिमा ट्राफिक प्रहरी, नेपाल प्रहरी तथा स्थानीय युवाहरूको सक्रियतामा सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको निरन्तरता स्वरूप नागरिक केन्द्रित ट्राफिक प्रहरी स्वयंसेवक परिचालन गरिएको जनाइएको छ। स्वयंसेवक कार्यक्रममा सडक सुरक्षाबारे चालक तथा यात्रुहरूलाई जानकारी गराइएको थियो। ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीको मात्र एकल प्रयास सार्थक नहुने भएकाले स्थानीय युवालाई परिचालन गरी जनचेतनामूलक कार्यक्रम गरिएको थियो। सन्धिखर्क नगरपालिका वडा नम्बर 4 र 5 बाङ्गलामा आय आर्जन वृद्धि गर्न बाख्रा वितरण गरिएको छ। गरिबसँग विशेश्वर कार्यक्रम अन्तर्गत सन्धिखर्क नगरपालिका 4 र 5 मा रहेको समूहमा आबद्ध 62 घर परिवारलाई बाख्रा वितरण गरिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बताए। वडा नम्बर 4 र 5 मा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले कृषकहरूलाई बाख्रा वितरण गरेका हुन्। बाख्रा वितरण गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले आय आर्जनमा वृद्धि होस् भनेर बाख्रा वितरण गरिएको बताए। उनले व्यावसायिक रूपमा कृषि गर्नेहरूलाई नगरपालिकाले भरपूर सहयोग गर्ने बताए। बाख्रा पाएपछि स्थानीयहरू खुसी भएका छन्। आफूहरूले पाएका बाख्राहरू घरमा लगी पालेर आफ्नो घरको खर्च चलाउन यसले सहयोग पुग्ने सन्धिखर्क नगरपालिकाका पशु शाखा प्रमुख प्रकाश नेउपानेले बताए। सबै बाख्राको बीमा समेत गरेर स्थानीय जातका 62 घर परिवारमा बाख्रा वितरण गरिएको हो।
सुरक्षित साकोस दिगो अभियान भन्ने नारा अनुसार जिल्लामा रहेका सहकारीमा कार्यरत कर्मचारी र सञ्चालकलाई कार्यकुशलता तथा सिकाइ व्यवस्थापन कार्यशाला बागलुङ सदरमुकाममा सम्पन्न भयो। जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङको आयोजना नेफुस्कुनको प्राविधिक सहयोगमा भएको कार्यशालामा सहकारीलाई सहकारीको सिद्धान्त र भावना अनुसार चलाउनका लागि कार्यकुशलता तथा सिकाइ नै महत्त्वपूर्ण हुने हुँदा यस्तो कार्यक्रम जरुरी रहेको जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङका अध्यक्ष चण्डी प्रसाद शर्मा पौडेलले बताए। नेफुस्कुन कार्यक्रम अधिकृत सूर्य तिमल सिन्हाले सहकारीमा जोखिम न्यूनीकरण, गुणस्तरीय सेवामा वृद्धि लगायतका विषयमा सहजीकरण गरेका थिए। कार्यशालामा बागलुङ जिल्लाका 9वटा सहकारी र म्याग्दी जिल्लाका 1वटा सहकारी संस्थाका 25 जना सञ्चालक र कर्मचारीको सहभागिता रहेको थियो।
कोरोनाको कारण लामो समयसम्म मन्दी भएको व्यापारिक क्षेत्रलाई चलायमान बनाउन ग्राहकहरूलाई आकर्षित गर्न इटहरीमा राष्ट्रिय झण्डा सजाइएको छ। इटहरीको पश्चिम लाइनमा रहेको विशाल बजारमा राष्ट्रिय झण्डा सजाइएको कारण ग्राहकहरू आकर्षित बन्न थालेका छन्। लामो समयसम्म कोभिडले प्रभावित बनेको र नयाँ बजार भएको कारण समेत विशाल बजारमा छाता र झण्डा सजाएर व्यापारीहरूले ग्राहकहरूलाई आकर्षित गर्न थालेका हुन्। विशाल बजारको एकतर्फ छाता र अर्कोतर्फ राष्ट्रिय झण्डा सजाइएको छ, जसले गर्दा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको फोटो तथा टिकटक बनाउन आउन थालेर बजारको प्रचार प्रसार समेत हुन थालेको इटहरी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलले बताएका छन्। व्यापार व्यवसाय बढाउन मात्र नभएर राष्ट्रिय झण्डा राखेर गौरवान्वित बन्नलाई समेत राखिएको विशाल बजारका व्यवसाय गर्दै आएकी सुनिता तिवारी बताउँछिन्। विशाल बजारमा छाता र झण्डा सजाइएपछि फोटो तथा टिकटक बनाउन आउने युवा युवतीहरूको भिड लाग्न थालेको छ।
झापा उद्योग संघले आफ्नो 26औं वार्षिक उत्सवको अवसर पारेर झापाका दुईजना पत्रकारलाई पुरस्कृत गरेको छ। सोमबार हल्दीबारी स्थित भेलागुडी सामुदायिक वनको वनभोज स्थलमा आयोजित साधारण सभा समारोहका बीच पत्रकारिताको माध्यमबाट आर्थिक क्षेत्रको समाचार एवं संघको गतिविधि प्रकाशन प्रसारणमा सहयोग पुर्याएको भन्दै संघले आर्थिक पत्रिका निर्माण लहर साप्ताहिकका सम्पादक, रेडियो नेपालका झापा संवाददाता एवं आर्थिक पत्रकार समाज झापाका अध्यक्ष रोहित काफ्ले र अग्रज पत्रकार नागरिक एफएमका समाचार सम्पादक एवं साप्ताहिक समाचार पत्रका प्रधान सम्पादक गोपाल गिरीलाई 26औं साधारण सभाका प्रमुख अतिथि सार्क चेम्बर कमर्स एन्ड इन्डस्ट्रिजका उपाध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल एवं संघका अध्यक्ष टीकाराज ढकालले जनही नगद 5001 सहित सम्मान पत्रद्वारा पुरस्कृत गरेका थिए। आर्थिक प्रतिवेदन पारित गर्नुका साथै नयाँ कार्य समिति चयनका लागि फागुन 15 गते निर्वाचनको मिति तय भएको उपाध्यक्ष दिपेश ढकालले जानकारी दिए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।